Headliners, the headliners.
नमस्कार श्रोता, यहाँलाई स्वागत छ। आजको कार्यक्रम लिएर म पार्वता चौधरी उपस्थित भएकी छु। समसामयिक विषयमा हरेक दिन बिहान 7 देखि 7:30 बजेसम्म यहाँले यो कार्यक्रम सुन्दै आउनु भएको छ। आज हामी स्थानीय तहका उपाध्यक्षको भूमिका र प्रभावकारिताका विषयमा मोरङको जहदा गाउँपालिका उपाध्यक्ष हन्ना सोरेनसँग कुराकानी गर्दैछौँ। श्रोता, यहाँको कुनै जिज्ञासा भए हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5192076, टेलिफोन नम्बर फेरि एकपटक 5192076मा यहाँले फोन गरेर टिपाउन सक्नुहुनेछ। कार्यक्रम ताका आइसकेका विषयवस्तु जिज्ञासाका रूपमा नटिपाउनुहोला, हामी राख्न असमर्थ हुनेछौँ। स्थानीय तहका उपप्रमुख तथा उपाध्यक्षहरूको राष्ट्रिय सम्मेलन विराटनगरमा हिजो सुरु भएको छ। सम्मेलन आजसम्म चल्नेछ। विराटनगर महानगरपालिकाको आयोजनामा सुरु भएको सम्मेलनमा देशभरका 291वटा स्थानीय तहका उपप्रमुख तथा उपाध्यक्षहरू सहभागी छन्। स्थानीय सरकार संघीय शासनको सबैभन्दा तल्लो तह हो। स्थानीय तहका जनप्रतिनिधिले जनताको नजिकको सरकारका रूपमा काम गर्न पाउँछन्। उपप्रमुखहरूको भूमिका विकास निर्माणको अनुगमनदेखि न्यायिक संयन्त्रको सशक्त सञ्चालनसम्म महत्त्वपूर्ण रहेको पाइन्छ। तर जुन रूपमा हुनुपर्ने हो त्यो हुन नसकेको गुनासो बढेको छ। यसै सन्दर्भमा आज हामी स्थानीय तहका उपाध्यक्षसँग कुराकानी गर्दैछौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ मोरङको जहदा गाउँपालिका उपाध्यक्ष हन्ना सोरेन। म आजका हाम्रा अतिथिलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सोरेनज्यू नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, आरामै छु।
आराम हुनुहुन्छ? विराटनगरमा हिजोदेखि सुरु भएको छ सम्मेलन, त्यो सम्मेलनमा यहाँ सहभागी हुनुहुन्छ है?
हजुर।
अब यहाँ मोरङको जहदा गाउँपालिका उपाध्यक्ष हुनुहुन्छ, कस्तो काम भइरहेको छ? काम कतिको प्रभावकारी गर्न सक्दै हुनुहुन्छ?
जहदा गाउँपालिकामा अहिलेसम्म काम जुन गरिरहेका छौँ त्यो प्रभावकारी नै छ भन्नुपर्छ। कारण कति कामहरू जुन अघिल्लो सरकार जब स्थानीय सरकार गठन भयो त्यति बेला गर्दै जाँदाखेरि कति कामहरू नीति नियम कानुन स्थिर र अस्पष्ट हुँदाखेरि कति कामहरू त्यति गुणस्तरीय अथवा प्रभावकारी नभएको हुँदाखेरि यसपल्ट दोस्रोपल्ट गाउँ कार्यपालिका अथवा स्थानीय सरकार गठन हुँदाखेरि त्यो कामहरू प्रभावकारी रहेको महसुस गरेको छ मलाई।
भनेपछि यहाँले आफ्नो कार्य क्षेत्राधिकारमा रहेर चाहिँ काम गर्न पाउनु भएको छ।
हजुर।
कतिपय उपप्रमुख, उपाध्यक्ष, उपमेयरहरूको चाहिँ के छ भने गुनासो, अब धेरै जसो स्थानीय तहमा महिला नै हुनुहुन्छ होइन, अनि उहाँहरूले चाहिँ मैले चाहिँ आफ्नो क्षेत्राधिकारभित्र रहेर काम गर्न पाइनँ, यसमा चाहिँ अरूको दबाब अनि प्रभाव सृजना हुन्छ भनेर भन्नुहुन्छ क्या कतिपयले चाहिँ होइन। आफ्नो क्षेत्राधिकारमा रहेर चाहिँ आफ्नो अधिकार पनि मैले प्रयोग गर्न पाइरहेको छैन भनेर भन्नुहुन्छ।
हजुर।
यो विषयमा चाहिँ यहाँको अनुभव के छ?
यस विषयमा अब भन्नुपर्दाखेरि वास्तवमा उपाध्यक्षहरू म लगायत अरू कति उपाध्यक्षहरू त्यस्तो प्रकारको दबावहरू महसुस गर्नु भएको छ। यद्यपि संविधानले उपाध्यक्षहरूलाई धेरै कार्यक्षेत्र अधिकारहरू दिनुभएको छ, तर कुनै कुनै कार्य अधिकार प्रयोग गर्दाखेरि दबावहरू हामीमाथि छ। अनि जुन हाम्रो एकल अधिकार छ, जुन हामी जस्तो अब न्यायिक समिति न्याय जुन एउटा समितिको संयोजक भएर हामी काम गर्नुपर्ने, यहाँसम्म कोही कोही बेला त्यसमा पनि दबाव आइरहेको मैले महसुस गरेको छु। कारण हामीमाथि अध्यक्ष हुनुहुन्छ र अरू समितिहरू पनि हुनुहुन्छ, कार्यपालिका सदस्यहरू हुनुहुन्छ, अनि उहाँहरू को कुनै कुनै बेलामा उहाँहरूको चित्त नबुझ्दाखेरि उहाँहरूले आफूले चाहे अनुसार अथवा आफूले इच्छा गरे अनुसार या इच्छा गरेको व्यक्तिको न्यायको कुराहरू नगर्दाखेरि हो त्यस्तो अवस्थामा पनि त्यसमा चाहिँ दबाव आइरहेको हुन्छ।
अब यस्ता दबाबहरूलाई चाहिँ कसरी यहाँले ह्यान्डल गर्नुहुन्छ त? उहाँहरूकै पक्षमा फेरि चाहिँ न्याय दिलाउनुहुन्छ कि के गर्नुहुन्छ?
होइन, त्यस्तो अवस्थामा फेरि धेरै सकस गर्नुपर्छ। अब ठुलो इस्यु छ भने, ठुलो मुद्दा छ भने विधानले, संविधानले, कानुनले, दफाले जे दिएको छ त्यो आधारमा त्यो कुराहरू मिलाउने अथवा जोबाट दबाव आउँछ उहाँलाई यो कुरा सम्झाएर देखाएर अनि त्यो मुद्दालाई समन्वय गरेको छु भन्ने म चाहिँ भन्छु।
यहाँले अब यी लगायत चाहिँ अन्य कस्ता चुनौतीहरू चाहिँ खेप्दै आउनु भएको छ?
यी लगायतका अरू चुनौतीहरू जस्तो अब जतिसुकै राम्रो काम गरिदिए पनि नि समुदायबाट पनि अब विभिन्न प्रकारको गुनासो आउने र विशेष गरिकन अब त्यो निर्माण कार्यमा पनि त्यो गुनासोहरू आइराख्ने, यहाँ यो भएन, यहाँ त्यो भएन, त्यो जुन देखिने निर्माण कार्यहरू जस्तो भौतिक संरचनाका कुराहरू भयो, सडक पुल पुलेसाको कुराहरू भयो, त्यसमा चाहिँ बढी गुनासो आउने गर्ने गरेको छ अहिलेसम्म। त्यो चाहिँ हाम्रो निम्ति एउटा चुनौती छ। कारण यदि यता हामीले होइन म बनाइदिन्छु भन्छु भन्दाखेरि अर्कोतिर यता बजेटको जुन अहिले आर्थिक अवस्था छ हाम्रो देशमा, देशभरिमै जुन क्राइसिस छ, त्यसले गर्दाखेरि त्यो चुनौती अथवा त्यो गुनासो हामीले वास्तवमा पुरा चाहिँ गर्न सकिरहेका छैनौँ।
भनेपछि जनताको अपेक्षा चाहिँ धेरै पाउनुभयो यहाँले।
हजुर,
राजनीतिक दलको चाहिँ दबाब कतिको आउँछ यहाँलाई? जस्तो यहाँहरूको त अब एउटा आस्था हुन्छ होइन, कुनै अब पार्टीसँग आस्था हुन्छ, ती राजनीतिक दलहरूले चाहिँ यहाँहरूमाथि कतिको दबाब थोपार्ने गरेको छ?
म चाहिँ व्यक्तिगत रूपमा भन्दाखेरि अहिलेसम्म कुनै राजनीतिक दलको दबाब म माथि आएको छैन। कुनै कामको लागि अथवा कुनै सिफारिसको लागि अथवा भनौँ नि काम गर्दै जाँदाखेरि पनि त्यस्तो कुनै राजनीतिक दलले मलाई व्यक्तिगत रूपमा दबाब दिनुभएको छैन।
अब स्थानीय तहको उपप्रमुखका रूपमा यहाँले चाहिँ उपाध्यक्ष महिला भएर काम गरिरहनु भएको छ होइन, कतिपय ठाउँमा पुरुषहरू पनि हुनुहुन्छ होइन, कतिपय ठाउँमा चाहिँ पुरुष अध्यक्ष अथवा मेयरको अन्डरमा रहेर महिलाहरूले काम गरिरहनु परेको छ।
हजुर हजुर
यहाँले गरेको काम चाहिँ कतिको प्रभावकारी पाउनुहुन्छ भन्नाले अब यहाँले भनि नै हाल्नुभयो अघि होइन, समुदायबाट चाहिँ विभिन्न खालको गुनासोहरू आउने गरेको छ, हामीले चित्त बुझाउन सकिरहेका छैनौँ भनेर भन्नुभयो होइन। अब यहाँले चाहिँ आफ्नो अध्यक्षसँग समन्वय गरेर काम गर्नुपर्ने हुन्छ, अन्य जनप्रतिनिधिहरू पनि हुन्छन् होइन, आफूसँग चाहिँ गाउँपालिकामा, यहाँको जहदा गाउँपालिकामा अन्य जनप्रतिनिधिहरू पनि हुनुहुन्छ, त्यसै गरी कर्मचारीहरू पनि हुनुहुन्छ होइन।
हजुर हजुर।
सबैको चाहिँ यहाँले साथ सहयोग समन्वय कतिको पाउनु भएको छ अनि त्यो साथ सहयोग समन्वयबाट भएको कामहरू चाहिँ कतिको प्रभावकारी बनेको छ त?
समन्वय गर्दाखेरि अथवा साथ सहयोग पाउँदाखेरि जस्तो अब अध्यक्षजीबाट चाहिँ यति मात्रै साथ सहयोग भन्दा त्यो अनुगमनको पाटोमा गर्दाखेरि जस्तो अब अनुगमन तथा मूल्याङ्कन समितिमा संयोजक भएको हुँदाखेरि त्यसमा जाँदाखेरि प्राय उहाँले निर्माण कार्य योजना जुन नयाँ परियोजनाहरू छ त्यसको निम्ति भन्नुहुन्छ तपाईँहरू बुद्धि पुर्याएर राम्रो अनुगमन गरिदिनुहोस् होइन। तर अब त्यो अनुगमन गर्दै जाँदाखेरि त्यसपछि फेरि उहाँलाई कता कता कसले के के भनिदिइराख्नुहुन्छ अनि तर्साउने गरी तपाईँहरूलाई अख्तियारको मुद्दा लाग्छ, तपाईँहरूलाई यस्तो हुन्छ त्यस्तो हुन्छ, तर त्यसलाई त म सहयोग चाहिँ भन्दिनँ। कारण यदि तपाईँलाई प्रश्न कसैले के भनेको छ भने उसको नाम प्रश्न गरी यहाँ तपाईँको गल्ती भएको छ, यो भएको छ, त्यो गरेर तपाईँ अनुगमन गरिदिनुहोस् अथवा यो गल्ती भएको छ फेरि गर्नुहोस् भन्ने एउटा भयो भने त्यो अर्कै कुरो। तर उहाँले चाहिँ अब हामी अनुगमन समितिलाई नै एकदम तर्साउने गरी हामीलाई शङ्का उपशङ्का हामीमाथि उब्जाउने गरी यस्तो त्यस्तो भन्ने कुराहरू छ। त्यही कारणले गर्दा उहाँबाट चाहिँ त्यस्तो प्रकारको एउटा हुन्छ त्यो चाहिँ पाइरहेको महसुस गरिरहेको छुइनँ म।
उहाँले चाहिँ नियत बस नै, यहाँको अध्यक्षले चाहिँ नियत बस नै दुःख दिन खोज्नुहुन्छ उसो भए।
अब हामीलाई त शङ्का त त्यही लाग्छ, होइन भने प्रष्टै भन्नुपर्छ यो मान्छेले मलाई फोन गर्यो, फल्ना पार्टीले मलाई फोन गर्यो, तिमीहरूको यो काम यस्तो भएन, अनुगमन गरेर तिमीहरूले के गर्यो, यो चाहिँ यसरी मिलाउनुपर्छ भन्नुको साटोमा म जान्दिनँ है, अख्तियारबाट चिठी आयो भने अथवा अरूबाट के भइदियो भने म जान्दिनँ, सबैलाई मुद्दा लाग्छ, कर्मचारी पनि अब मुद्दा लाग्छ भन्ने जस्तो कुराहरू आइराख्ने।
उहाँले अलिकति काम चाहिँ राम्रो होस्, राम्रो तरिकाले गर्नुहोस् भनेर पनि भन्न सक्नुभएको हुन्छ नि त, होइन? भन्न खोज्नु भएको हुन्छ नि त, हुनसक्छ।
हजुर हो।
अब अनुगमनका लागि चाहिँ कतिको जानुहुन्छ यहाँहरू? जस्तो अब महिनामा कति दिन जति जानुहुन्छ?
यस्तो छ म्याम, हामीले चाहिँ अनुगमनको निम्ति हप्तामा एक दिन छुट्याएका छौँ। यो पदभार ग्रहण सकेपछि 3 वर्ष भइसक्यो, उता चाहिँ दिनदिनै जस्तो जानु पर्थ्यो। अब जसको परियोजना जुन तरिकाले पुरा भएको हुन्छ अब त्यो अनुसार चाहिँ जानु पर्थ्यो। त्यो अवस्थामा हामीले चुनौती के खेप्नु पर्यो, अब एकजना म गाउँमा, दुईजना हामी गाउँमा छौँ, एकजना विराटनगर बस्नुहुन्छ, अनि प्रत्येक दिन आउँदा पनि अब दुवैजनाको आफ्नो आफ्नो काम हुन्छ। त्यसले गर्दाखेरि अब अलिक त्यो नमिल्ने अनुगमनको समय अथवा अरू कर्मचारीहरू अथवा अरू के के कुराहरू, अनि त्यही कारणले गर्दा अहिले हामीले त्यो सिस्टमलाई फेरेर अब हप्तामा एक दिन मात्रै तोकेका छौँ र त्यो हप्तामा एक दिन तोकेपछि अनुगमन समिति लगायत कर्मचारी, इन्जिनियर, सहायक इन्जिनियर र प्रमुख प्रशासकीय अधिकृत लगायत हामी टिमै जान्छौँ र बिहानदेखि अनुगमन गरेर अब कति परियोजनाहरू छ त्यो अनुगमन पुरा गरेर फाइल बोकेर अनि त्यो निर्माणकर्ता ठेकेदारलाई पनि त्यहाँ राखेर गाउँलेलाई पनि त्यहाँ भेटेर अथवा गाउँलेलाई पनि त्यहाँ सोधीनीति गरेर मात्रै अनुगमन चाहिँ अहिले चाहिँ गरिरहेका छौँ हामी।
भनेपछि प्रभावकारी रूपमै अनुगमन गरेको दाबी छ यहाँको।
हजुर,
अब काम गर्दै गर्दाखेरि कतिपय जनप्रतिनिधिहरूले चाहिँ कर्मचारीले असहयोग गरेको भन्ने गुनासो पनि गर्नुहुन्छ। कर्मचारीसँग चाहिँ काम प्रभावकारी रूपमा अगाडि बढाउन एकदमै धेरै सङ्घर्ष गर्नु परेको भनेर पनि कतिपय जनप्रतिनिधिको गुनासो हुने गरेको छ। यो विषयमा चाहिँ के छ यहाँको भनाइ?
यो विषयमा म्याम म यही भन्न चाहन्छु, अब पहिलो वर्ष पदभार ग्रहण गरिसकेपछि कुनै जनप्रतिनिधिलाई धेरै कुराहरूको ज्ञान हुँदैन, कारण सबैजना त्यो राजनीतिक क्षेत्रबाट आउनुभएको हुन्न। त्यस कारणले गर्दा पहिलो वर्ष जब हामी काम कुरातिर प्रवेश गर्छौँ, जिम्मेवारी लिन्छौँ, त्यति बेला अब के अरे नियम नीति कानुन अथवा त्यो परियोजनाहरूको कार्य अवधि अथवा कुन कुन अब कामहरू गर्नुपर्ने त्यो त्यसको नियम कानुन कसलाई दिनुपर्ने, को मार्फत हुन्छ, त्यो कुराहरू हामीलाई थाहा नभएको हुँदाखेरि त्यति बेला यी कर्मचारीहरूले नै हामीलाई प्रष्ट रूपमा मार्गदर्शन गरिदिनु पर्ने त्यो गरिदिएको हुँदैन। त्यही कारणले गर्दा त्यति बेलादेखिको यो गुनासो आइरहेको छ। यसमा मेरो पनि त्यही गुनासो छ, यो कर्मचारीहरूले हामीलाई के भन्छ साँचो मनले भित्री हृदयले हामीलाई चाहिँ सहयोग नगरेको चाहिँ मैले पाएको त्यति बेला चाहिँ। तर अहिले त हामी धेरै कुरा जानिसक्यौँ, बुझिसक्यौँ, तालिममा गए जाँदाखेरि अथवा अरू कति कुराहरू गर्दै जाँदाखेरि अनि थाहा पाइसकेकोले गर्दाखेरि अहिले चाहिँ हामीलाई त्यस्तो गुमराह उहाँहरूले गर्न सक्नुहुन्न, त्यो कुरा छ मेरो।
भनेपछि सुरुमा चाहिँ गाह्रो भयो।
गाह्रो भयो।
अब कानुनी रूपमै यहाँ चाहिँ राजस्व परामर्श समितिको संयोजक, त्यसै गरी नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनि योजना अनुगमन गर्ने मुख्य जिम्मेवारी चाहिँ यहाँले पाउनुभएको हुन्छ, होइन?
हजुर हजुर।
अब यहाँले चाहिँ अब यत्रो धेरै जिम्मेवारी पाउँदा पाउँदै सङ्घर्ष चाहिँ किन गर्नु परेको त? के जस्तो लाग्छ?
अब यसमा त्यो
त्यो कानुनी जानकार, कानुनी पाटोको जानकार नभएरै सङ्घर्ष गर्नु परेको हो?
यो चाहिँ त्यो पनि हुनसक्छ म्याम। र स्थानीय राजस्व परामर्श समितिमा जस्तो अब त्यहाँ नीति र कार्यक्रमहरूलाई अथवा हाम्रो राजस्व उठाउने दायराहरूको जुन कुराहरू छ, यो कुराहरू चाहिँ कतिपल्ट अब जानकारी नहुन सक्छ र त्यति बेला यही कर्मचारीले त्यो कुराहरू प्रष्ट रूपमा हामीले यो यो कुरामा काम गर्नुपर्छ, आउने दिनहरूमा यस्तो हुनसक्छ अथवा यो जुन हामीले अनुमान गर्छौँ त्यो राम्रो प्रमुख प्रशासकीय अधिकृत भइदियो भने, राम्रो त्यो समितिका मान्छेहरू भइदियो भने त यसमा हामीलाई धेरै सङ्घर्ष गर्ने कुरो नै छैन। अर्को कुरो, यो बैठक जस्तो अब वर्षमा दुई पटक कम्तीमा भनेको छ, वर्षमा दुई पटक बस्ने, यदि यही कमिटी समितिहरू वर्षमा चारै पटक बसे भने त्यो हामीलाई त्यसमा त्यो यो के हो कसो हो त्यो सबै कुराहरू पछि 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 थाहा हुँदाखेरि हामीले यति सङ्घर्ष गर्नुपर्ने कुरा नै हुँदैन।
अब यहाँ चाहिँ झापा मोरङमा पाइने सन्थाल समुदायबाट चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ, अल्पसङ्ख्यक समुदायबाट यहाँको प्रतिनिधित्व छ जनप्रतिनिधिका रूपमा।
हजुर।
अब यसरी चाहिँ काम गरिरहँदाखेरि यहाँले कतिको साथ सहयोग पाउनु भएको छ त?
यस विषयमा मेरो सन्थाल दाजुभाइहरूसँग मैले धेरै साथ सहयोग पाएको छु र उहाँहरू मेरो काम कुराबाट अथवा मैले जब यो म जितेँ उहाँहरू मार्फत नै म जितेको छु र उहाँहरूले नै मलाई होइन तपाईँ आउनुपर्छ, तपाईँ सक्षम महिला हुनुहुन्छ, तपाईँ बोल्नु सक्नुहुन्छ अथवा तपाईँ राजनीतिमा आयो भने एउटा मतलब हामीलाई पनि गर्व हुन्छ अथवा सन्तालहरूको लागि तपाईँ के यस्तो गर्नु सक्नुहुन्छ भन्ने हिसाबले उहाँहरूले मलाई सहयोग गर्नुभएको छ। म उहाँहरूप्रति धन्यवादी छु र आउने दिनहरूमा पनि मलाई लाग्छ उहाँहरू मप्रति खासै कुनै गुनासो चाहिँ छैन, तर मलाई चाहिँ उहाँहरूले अझै अघि मतलब अगाडि बढुन् भन्ने उहाँहरूको चाहना रहेछ।
प्रायःजसो चाहिँ उपाध्यक्ष उपप्रमुखहरूले चाहिँ आफ्नो अधिकार अनुसार काम गर्न नसकेको पनि गुनासो गर्नुहुन्छ, के यस्तै हुन्छ?
म्याम, यसमा कहिलेकाहीँ यस्तो कुनै कुनै परिस्थिति अवस्था यस्तो आउँछ, त्यो हामीले स्वत एउटा हुन्छ नि स्वतन्त्र रूपमा काम गर्न सक्ने अधिकार त छ, स्वतन्त्र रूपमा काम गर्न सक्ने कुराहरू कहिलेकाहीँ हामी पाउँदैनौँ, यो सही सत्य कुरो नै हो।
किन पाउनुहुन्न त?
कारण अब हामीमाथि अध्यक्ष हुनुहुन्छ, ल ओभरअल गाउँपालिका अथवा नगरपालिकामा मेयर, गाउँपालिकामा अध्यक्ष, ओभरअल उहाँ एउटा जिम्मेवार अथवा एउटा गार्जेन जस्तो व्यक्ति हुनुहुन्छ। उहाँ मुनि हामी हुन्छौँ अनि उहाँ मुनि कर्मचारीहरू पनि हुन्छ। तर कोही कोही अध्यक्ष यस्तो पनि हुन्छ, अब होइन म जे भन्छु त्यही गर्नुपर्छ अथवा यो कुराहरूमा यही हुनुपर्छ भन्ने कुरा पनि हुन्छ। त्यो एउटा अर्को पाटो। अर्को पाटो के रहेछ भने कोही कोही समयमा जसरी उपाध्यक्ष हामी पनि कति कुराहरू थाहा नहुँदाखेरि हामी पनि आफ्नो मन परी गर्न खोज्छौँ, तर अध्यक्षहरूले पनि होइन यो जिम्मेवारी त उपाध्यक्षको हो, त्यसमा मैले कुनै हस्तक्षेप गर्दिनँ भन्ने पनि हुन्छ। अनि त्यो जानकारी नहुँदाखेरि पनि कहिलेकाहीँ अध्यक्षहरूले त्यसरी उपाध्यक्षलाई होइन यो मैले गर्नुपर्ने अथवा मेरो जिम्मेवारी हो, यसमा उपाध्यक्षले गर्ने जिम्मेवारी छैन भन्ने कुराहरू पनि हुन्छ। अनि त्यस कारणले गर्दा त्यो अवस्था त्यो परिस्थितिमा पनि हामीले चाहिँ आफूमाथि दबाब भएको महसुस चाहिँ गरेका छौँ।
भनेपछि कहिलेकाहीँ चाहिँ यहाँहरूले हस्तक्षेप पनि खेप्नुपर्छ।
हजुर,
यहाँलाई म कार्यक्रममा केही बेर रोक्न चाहन्छु सोरेनज्यू, अनि यहाँलाई म टेलिफोन सम्पर्कमै पनि रहन आग्रह गर्दछु। हाम्रो कार्यक्रममा ब्रेकमा जाने बेला भएको छ। आज हामी स्थानीय तहका उपप्रमुखको भूमिका र यसको प्रभावकारिताका विषयमा कुराकानी गरिरहेका छौँ। अहिले भने कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी श्रोताको जिज्ञासा लिएर उपस्थित हुनेछौँ। श्रोता, यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रम द हेडलाइनर्समा। आज हामी स्थानीय तहका उपप्रमुखको उपाध्यक्षको भूमिका र प्रभावकारिताका विषयमा कुराकानी गरिरहेका छौँ। आजका हाम्रा अतिथिलाई कार्यक्रममा म फेरि पनि स्वागत गर्न चाहन्छु। सोरेनज्यू, यहाँलाई कार्यक्रममा फेरि पनि स्वागत छ।
धन्यवाद।
हामी अब श्रोताको जिज्ञासातर्फ लाग्दैछौँ। धेरै श्रोताले जिज्ञासा टिपाउनु भएको छ, तर तीमध्ये यहाँ समक्ष म केही जिज्ञासा राख्न चाहन्छु अनि यहाँको सठिक जवाफको पनि म अपेक्षा गर्छु। मुक्ति दाहाल हुनुहुन्छ सुनसरीबाट। उहाँले चलन चल्तीको बाटोलाई स्थानीय तहले मर्मत र विस्तार गर्न सक्छ कि सक्दैन भनेर सोध्नु भएको छ।
यस विषयमा म यही भन्न सक्छु, चलन चल्तीको अवस्थामा बाटो मर्मत हामी गर्छौँ, कारण त्यो चलन चल्तीको बाटो एकदमै बिग्रेको छ, समुदायलाई आवत जावत गर्न एकदम अप्ठ्यारो छ। त्यस कारणले गर्दा त्यो हामी विपद व्यवस्थापन अन्तर्गत त्यो चलन चल्ती बाटोलाई मर्मत गर्छौँ।
तनहुँबाट हुनुहुन्छ कृष्ण प्रसाद अधिकारी। उहाँले चाहिँ अपाङ्ग समन्वय समितिलाई विकास निर्माणमा कसरी समावेश गर्नुभएको छ यहाँले भनेर सोध्नु भएको छ।
कृष्णजी, अपाङ्ग समुदायलाई पनि हामी विकासको पाटोमा विकासको काममा हामी समावेश गरेका छौँ। कारण उहाँहरूको जुन बैठक हुने गर्छ त्यो बैठकमा उपाध्यक्षको पनि भूमिका हुन्छ, लगायत अरूहरूको पनि हुन्छ र अपाङ्गता ओपिडीबाट एकजना हुन्छ र उहाँहरूलाई हामीले, कारण उहाँहरू हाम्रै समुदायका, हाम्रै समाजका, हाम्रै परिवारका अङ्ग हुन्। अपाङ्गता भए त के भयो, उहाँहरूलाई पनि विकासको आवश्यकताको छ। अनि जस्तो अब उद्यमशीलता, उहाँहरूले सपाङ व्यक्ति जस्तो हात खुट्टा चलाएर काम गर्न नसके पनि उहाँहरूलाई दक्ष बनाएर, जस्तो अब जुन कुरामा दक्ष हुन सक्छ त्यसको तालिम दिएर उहाँहरूलाई हामी दक्ष बनाएर विकासको काममा हामी ल्याउँछौँ।
अर्का श्रोता हुनुहुन्छ मोरङबाट रेवत आचार्य हुनुहुन्छ। उहाँले चाहिँ जनप्रतिनिधिमा विकास निर्माणका काममा किन दीर्घकालीन योजना देखिँदैन भनेर सोध्नु भएको छ।
रेवतजी, यसमा यस्तो छ, अब दीर्घकालीन योजना त अब बजेटमै भर पर्छ होइन। त्यही कारणले गर्दा कति योजनाहरू त हामी क्रमागत रूपमा पनि लगिरहेका छौँ भने जो अब छोटो अवधिको कामहरू छ त्यो त्यसै अनुसार बजेट विभाजन गरेर हामी काम गरिरहेका छौँ र यो सबै कुराहरू बजेटमै भर पर्छ रेवतजी।
अनि अर्का श्रोता हुनुहुन्छ सुनसरीबाट श्याम खतिवडा। उहाँले चाहिँ स्थानीय तहमा उपमेयर किन मेयरसँग बराबरी हैसियत राख्न सक्दैनन् भनेर सोध्नु भएको छ।
श्यामजी, यसमा चाहिँ अब स्थानीय स्तरमा उपाध्यक्षले अध्यक्ष जतिकै भूमिका त उहाँको पनि बराबर अधिकार छ अध्यक्ष के अरे उपाध्यक्षको। तर कोही कोही बेला हाम्रो यही समाज नै हो महिला र पुरुषलाई हेर्ने दृष्टिकोण र जिम्मेवारी पाएको, जिम्मेवारी निभाउँदा गरेको दृष्टिकोण। अनि त्यही कारणले गर्दा उपाध्यक्षहरूले आँट गरेका छन् र त संविधानले पनि अधिकार दिएको छ र त हामी उपाध्यक्ष भएका छौँ। तर कोही कोही बेला चाहिँ हेर्ने दृष्टिकोणले गर्दाखेरि हामी चाहिँ त्यहाँ अलिक तल परेको जस्तो महसुस हुन्छ अथवा मान्छेले हेरिरहेको हुन्छ।
अर्का श्रोता हुनुहुन्छ रबिना महर्जन काठमाडौँबाट हुनुहुन्छ। उहाँले चाहिँ अब यहाँले उपाध्यक्षको भूमिका निर्वाह गरिरहँदाखेरि पितृसत्ताको चाहिँ गन्ध कतिको यहाँले पाउनु भएको छ अध्यक्षको तर्फबाट भनेर सोध्नु भएको छ उहाँले।
यसमा रविनाजी, अब त्यो सुरुदेखि हाम्रो देशमा पितृसत्तात्मक आस्था व्यवहारमा पनि, सोचमा पनि र बोली व्यवहारमा पनि त्यो देखिएकोले गर्दाखेरि त्यो अहिले यो स्थानीय सरकार आइसके पनि त्यो अवस्था अथवा त्यो वातावरण अहिलेसम्म गइसकेको रहेनछ। त्यस कारणले गर्दा कता कता त्यो पितृसत्तात्मक गन्ध अध्यक्षजीहरूबाट उपाध्यक्षहरूले खेपिरहेका छन्।
हुन्छ सोरेनज्यू, हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिन लागेको छ। यहाँले हाम्रो कार्यक्रममा समय दिनुभयो, यसका लागि धन्यवाद।
धन्यवाद।
आज हामीले स्थानीय तहका उपाध्यक्षको भूमिका र प्रभावकारिताका विषयमा मोरङको जहदा गाउँपालिका उपाध्यक्ष हन्ना सोरेनसँग कुराकानी गर्यौं। भोलि फरक विषयमाथिको कुराकानी लिएर हामी उपस्थित हुने नै छौँ। प्राविधिक मित्र नवराजीलाई धन्यवाद दिँदै न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म पार्वता बिदा माग्छु। नमस्कार।